यो कार्ययोजनाको मूलभूत उद्देश्य यस वर्ष अब निकटमा अस्ति पनि एउटा सानो घटना त भयो, हिमपात र शीतलहर दुईटैबाट मानवको तथा अन्य लाइभलीहुडमा क्षति नपुगोस् भनेर यो कार्ययोजना जारी गरिएको छ। हामीले जुन अस्तिको असोजको 18, 19, 20 गते होस् या कार्तिकमा भएको हिमपातको 10, 11 गते होस्, यो दुईटैमा सबै जिल्लाको विपद व्यवस्थापन समितिले राम्रोसँग काम गरिदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, यससँग जोडिएका सबैलाई। र हामी अहिले रिएक्टिभ एप्रोचबाट प्रोएक्टिभ एप्रोचमा गएका छौँ। हामी दुर्घटना भएपछि गर्ने उद्धारभन्दा पनि दुर्घटना कसरी कम गर्न सकिन्छ, विपदबाट हुने क्षति कसरी कम गर्न सकिन्छ त्यसमा काम गरिरहेका छौँ र त्यसै अनुरूप यो दुईटा कार्ययोजना पनि आएको हो। र यी कार्ययोजनाहरू आफैमा यहाँहरूको लागि मार्गदर्शन हुन सक्छन्। योभन्दा थप जिल्लाको परिस्थिति हेरेर डिस्ट्रिक्ट वाइज हजुरहरूले आफूले तयार गर्ने र स्थानीय तहहरूलाई पनि तयार गर्न लगाउनु भयो भने पक्कै पनि यस वर्ष कमभन्दा कम क्षतिमै यी दुईटा विपदहरू पनि पार लाग्नेछन् भन्ने विश्वास लिएको छु। त्यसै गरी यो अहिले हामी होल गभर्मेन्ट एप्रोच र होल सोसाइटी एप्रोच दुइटैमा काम गरिरहेका छौँ। होल गभर्मेन्ट एप्रोचको हिसाबले हेर्ने हो भने केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनवटै सरकारको अङ्ग रहेको, तीनवटै सरकार जोडिएको जिल्ला विपद व्यवस्थापन समिति छ, जहाँ तीनवटै सरकारको प्रतिनिधित्व हुन्छ। त्यसै गरी हामीले सँगसँगै सङ्घ संस्थाहरू, त्यसै गरी निजी क्षेत्र सबैलाई परिचालित गर्न सक्नुपर्छ। त्यसले चाहिँ हाम्रो क्यापेसिटी पनि बढाउँछ र यसमा काम गर्न पनि सबै सङ्घ संस्थाहरूदेखि लिएर सबै तयार नै देखिएको छ। अब हिमपातका सम्बन्धमा हामीले अगाडि कार्ययोजनामा पनि आइसकेको छ। रिस्क एरिया पहिले नै छुट्याउनु पर्यो, कहाँ कहाँ पदयात्रीहरू हुन्छन्, कहाँ पर्यटक हुन्छन्। र जसरी अस्ति हामीले 10 र 11 गतेका सम्बन्धमा अगाडि नै नोटिस दियौँ, त्यहाँ कम्युनिकेसन कसरी पुर्याउने, हामीले एक्कासी कम्युनिकेसन पुर्याउनु पर्यो भने कुन एफएम त्यहाँ बज्छ या कुन नम्बरमा पसलहरू छ, पसल नभएको ठाउँमा कहीँ तपाईँको सुरक्षाकर्मी कहाँ छन्, त्यो बाहेक पनि त्यहाँ व्यक्तिहरू पनि, इन्डिभिजुअल व्यक्तिहरू पनि प्रयोग गर्नुपर्ने स्थिति आउँछ भने त्यो हिसाबको कम्युनिकेसन च्यानल चाहिँ पहिले नै सेट गऱ्यौँ भने पदयात्रीलाई रोक्ने, टुरिस्टलाई रोक्नेदेखि लिएर उहाँहरूलाई कसरी ब्याकअप गर्ने र त्यहाँबाट रोकिसकेपछि राख्ने कहाँ हो, त्यो लोकेसनहरू पनि पहिले नै फिक्स गरेर त्यो लोकेसनमा अत्यावश्यक पर्ने खाद्यान्नसम्मको जोहो गरिराख्यौँ भने त्यसबाट हामी जोगिन्छौँ जस्तो लाग्छ। एकातिर हामीले टुरिज्म एक्टिभिटी बढाउनलाई करोडौँ रुपियाँ पर्यटन बोर्ड मार्फत अरू मार्फत हामी खर्च गरिरहेका छौँ, तर एउटा पनि टुरिस्टलाई बेलामा रेस्क्यु गर्न सकेनौँ, उसले खोजेको सहयोग दिन सकेनौँ भने हाम्रो त्यो करोडौँ खर्च चाहिँ यता एउटा टुरिस्टले गर्दा बिग्रिने हुन्छ। त्यसो भएको हुनाले टुरिस्टको पनि उ गर्नु पर्यो। त्यसै गरी अहिले नेपाली पदयात्रीहरूको सङ्ख्या पनि एकदमै उल्लेख्य रूपमा बढेको छ। यो हाम्रो पर्यटनका लागि, आर्थिक गतिविधिका लागि राम्रो पक्ष हो भने सँगसँगै केही ठाउँमा हाम्रो पर्यटकहरूले हामी त नेपाली हो, हाई अल्टिच्युड हामीलाई लाग्दैनदेखि लिएर औषधि, मिनिमम औषधि पनि जो गरी नजाने, अर्को अगाडि सिडिओ साहबले पनि राख्नुभयो, त्यो तातो हुने भनेको रक्सी खाएर या गाँजा खाएर तातो हुने, त्यस्ता कुराले पनि थुप्रो चुनौती सिर्जना गरेको छ। त्यसका विरुद्ध पनि जनचेतना बढाउनु जरुरी छ। त्यसका लागि स्थानीय सरकारलाई परिचालन गरेर हजुरहरूले अगाडि बढ्नुभयो भने अझै सजिलो होला जस्तो मलाई लाग्छ। र यो योजना बनाउने क्रममा सुरुमा हामीले एनडिआरएमएका साथीहरूलाई बनाउन भन्यौँ, त्यसपछि त्यसलाई लिड कोलिड अर्थात् गभर्मेन्ट अर्गनाइजेसन र युएन एजेन्सीदेखि लिएर आइएनजिओजहरूको उसमा लिएर गयौँ। त्यसपछि एनपिडिआरआरको हाम्रो भर्चुअल उसमा राख्यौँ अनि यसमा सब धेरैजनाको हामीलाई फिडब्याक प्राप्त भएको छ। उहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दछु। त्यसैले हामीले यहीँ बोलाएर पनि Nepal Chamber of Commerce, Helicopter Association, Himalayan Rescue Association, trekking एजेन्सीको association, Nepal Mountaineering Association, Mountaineering Guide एसोसिएसनहरूलाई हामीले यही हाम्रै कार्यकक्षमा यसै हलमा बोलाएर उहाँहरूबाट पनि सहयोग प्राप्त गरेका थियौँ। यसमा पृष्ठपोषक गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि अहिले चारजना सिडिओ साहबहरू जो प्रतिनिधिका रूपमा आफ्ना कुरा राख्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब यो हाई हिमालयन उसको लागि भर्खर मात्रै सशस्त्रको एउटा मनाङमा ट्रेनिङ सेन्टर सुरु भएर भर्खर एउटा ब्याच निस्क्यो होइन सर, दोस्रो ब्याच निस्केको छ, भन्नुको 60 जना मात्रै निस्केको छ। बिस्तारै त्यो क्षमता पनि हाम्रो ग्रो हुँदै नै जानेछ। पक्कै पनि हामीले केही नयाँ ट्रेकिङ रुटहरू पनि नयाँ खोलिरहेका छौँ, केही हिमालहरू पहिले चढ्न नदिएका हिमालहरू खोलिरहेका छौँ भने हामीले तालिम प्राप्त जनशक्ति, सुरक्षाकर्मीको जनशक्ति पनि बढाउँदै लिएर जानुपर्छ। त्यसमा पनि गृह मन्त्रालयले ध्यान दिने नै छ भन्ने मलाई विश्वास छ। र यो उपस्थितिका लागि माननीय गृहमन्त्रीप्रति आभार व्यक्त गर्दछु। अनि मिडियाको साथीहरूले जुन हामीलाई एनडिआरएमलाई माया गरेर सबै कभरेज गरिदिनुहुन्छ, यहाँहरूप्रति आभारी छु। यहाँ उपस्थित सहसचिवहरू, सचिवहरू, विभिन्न संस्थाका प्रतिनिधिहरू, बार एचकेएचको हाम्रो एउटा मिटिङ चलिरहेको थियो, त्यसको बिचमा भएको छ, त्यहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु र यो कार्यक्रम यहीँ समापन भएको निवेदन गर्दछु। धन्यवाद। Have a good day.
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।